सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल। आज चाहिँ मैले EPS topic text book chapter 10 को 정보 लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र आजको यो 10 च्याप्टरको 정보मा छ 무인 판매점। अब 무인 판매점 भनेको के हो त भन्दाखेरि यो 무인 भनेको मानवरहित अनि 판매점 भनेको बिक्री केन्द्र, यो भनेको मानवरहित बिक्री केन्द्र अथवा अनम्यान्ड स्टोर भयो। र अब यसको व्याख्यामा के भनेको छ भने 무인 판매점은 मानवरहित बिक्री केन्द्र चाहिँ 사람이 직접 मान्छे आफैले 판매를 하지 않고 आफैले बिक्री नगरिकन 자동화된 시스템을 स्वचालित रूपमा सञ्चालन हुने सिस्टमको 통해 माध्यमबाट 상품을 सामानलाई 판매하는 가게입니다 बिक्री गर्ने पसल हो। 보통 प्राय 고객이 원하는 ग्राहकले चाहेको 상품을 सामानलाई 선택한 후 छानिसके पछाडि 카드나 कार्ड अथवा 스마트폰을 이용하여 स्मार्टफोनलाई प्रयोग गरेर 직접 결제하는 आफै भुक्तानी गर्ने 방식으로 विधिद्वारा 운영됩니다 सञ्चालन हुन्छ। 그러나 तर 고급화된 एडभान्स रूपमा जडान गरिएको अथवा एडभान्स रूपमा सेन्सर, 카메라 camera, RFID radio frequency identification, 기술등을 जस्ता प्रविधिहरू 활용한 प्रयोग गरिएको 매점에서는 भनेको स्टलबाट चाहिँ अथवा पसलहरूबाट चाहिँ 고객의 모바일 앱으로 भनेको ग्राहकको मोबाइल एपद्वारा क्युआर 코드를 भनेको क्युआर कोडलाई 스캔하여 स्क्यान गरेर 사전 결제를 भनेको अग्रिम भुक्तानी अथवा प्रिपेमेन्ट 하면 गर्यो भने 상품이 나오는 방식으로 सामान आउने विधिद्वारा 운영되기도 합니다 सञ्चालन गरिएको पनि हुन्छ भनेर भनेको छ। र अब फेरि म एकचोटि यसलाई सर नेपालीमा भन्छु। यो मानवरहित बिक्री केन्द्र चाहिँ मान्छेले आफै बिक्री नगरिकन स्वचालित रूपमा जडान भएको सिस्टमको माध्यमबाट सामानलाई चाहिँ बिक्री गर्ने पसल हो। प्राय ग्राहकले चाहेको सामानलाई सिलेक्ट गरिसके पछाडि कार्ड अथवा स्मार्टफोनलाई प्रयोग गरेर आफै भुक्तानी गर्ने विधि द्वारा चाहिँ यो सञ्चालित हुन्छ। तर एडभान्स रूपमा सेन्सर अनि क्यामेरा अनि त्यस पछाडि RFID भनेको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन, खिसुल दोङ्गुल भनेको चाहिँ जस्ता प्रविधिहरूलाई प्रयोग गरेको अथवा प्रयोग गरेका पसलहरूले चाहिँ ग्राहकको मोबाइल एपद्वारा क्युआर कोडलाई स्क्यान गरेर त्यस पछाडि चाहिँ यो प्री भुक्तानी गर्यो भने चाहिँ सामानहरू आउने विधिद्वारा चाहिँ यस्ता मुइन फार्मेजमहरू चाहिँ उन्यङ दोइगिदो हाम्निदा भनेको सञ्चालन गरेका हुन्छन् भनेर भनेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा भनेको छ मुइन फान्मेजमुन मानवरहित बिक्री केन्द्र अथवा मानवरहित बिक्री पसल चाहिँ मुइन सुपरमार्केट मानवरहित सुपरमार्केट, मुइन फेनुइजम छरम मानवरहित 24 घन्टा खोल्ने पसलहरू जस्तै उम्न्यो पेय पदार्थ, ख्वाजा कुकिज, खप रामेन कप रामेन यो कपमा आउने रामेन चाउचाउ भयो। त्यस्तै सेङफिलफुम दोङ भनेको आवश्यक पर्ने विभिन्न थायाङान भनेको विभिन्न छोङ्निवे प्रकारको साङफुमुल फान्मेहानुन गोद्दोइगो भनेको सामानहरूलाई बिक्री गर्ने ठाउँ पनि भएर मुइन सेङसु फान्मेजम मानवरहित मिनरल बोतल हुन्छ नि सेङसु भनेको पानीको, त्यो चाहिँ बिक्री गर्ने पसल। मुइन खेरान फान्मेजम मानवरहित अन्डा बेच्ने पसल। त्यस्तै मुइन आइसक्रिम फान्मेजम मानवरहित आइसक्रिम बेच्ने पसल। मुइन रामेन फान्मेजम मानवरहित यो रामेन चाउचाउ बेच्ने पसल। मुइन ख्वाइल फान्मेजम मानवरहित फलफुल बेच्ने पसल। त्यस्तै मुइन मुनगुजम ग्वाखाछी थुकजङ भनेको यो मुनगुजम भनेको स्टेसनरी भयो, मानवरहित स्टेसनरी जस्ता थुकजङ भनेको विशेष साङफुम मानुल सामानलाई मात्र छुइगु पानुन अथवा बेच्ने अथवा डिल गर्ने गोद्दै सुम्निदा ठाउँ पनि हुन्छ। इवैये यो बाहेक मुइन सेथाक्सोवा भनेको यो बाहेक मानवरहित लुगा धुने ठाउँ, मुइन खाफे मानवरहित क्याफे, मुइन गोल्फुजाङदुङ मानवरहित गल्फ खेल्ने ठाउँ, मुइन उरो मानवरहित सबिसुरुल मानवरहित सेवाहरू 제공하는 भनेको उपलब्ध गराउने 것도 있습니다 ठाउँ पनि छन् भनेर भनेको छ। र यसले नेपालीमा भन्न खोजेको के हो भन्दा मानवरहित बिक्री गर्ने ठाउँ अथवा मानवरहित पसल चाहिँ मानवरहित सुपरमार्केट अनि मानवरहित यो फेनोइजम जस्तै हो, जहाँ चाहिँ पेय पदार्थ अनि त्यस पछाडि गएर कुकिज, कप रामेन अनि आवश्यक पर्ने विभिन्न सामानहरू, विभिन्न प्रकारका सामानहरूलाई चाहिँ बिक्री गर्ने ठाउँ हो। मानवरहित यो सेङ्सु भनेको चाहिँ याद गर्नुहोस् है, यो मिनरल वाटर हो। मानवरहित पानी बेच्ने पसल, मानवरहित अन्डा बेच्ने पसल, मानवरहित आइसक्रिम बेच्ने पसल, मानवरहित रामेन चाउचाउ बेच्ने पसल, मानवरहित फलफुल बेच्ने पसल अनि मानवरहित स्टेसनरी सँगै विशेष किसिमका सामानहरूसँग डिल गर्ने ठाउँ पनि हुन्छ। यो बाहेक मानवरहित लुगा धुने ठाउँ, त्यस्तै मानवरहित क्याफे, मानवरहित गल्फ खेल्ने ठाउँ आदि मानव रहित सेवाहरू उपलब्ध गराउने ठाउँहरू पनि हुन्छ भनेर भनेको छ। र अन्तिम प्याराग्राफमा छ इराहान मुइन फानमेजमुन, यस्ता बिक्री पसलहरू, मानवरहित बिक्री पसलहरू चाहिँ सुमुल ने सिगान 24 घन्टा उन्यङ दोइगो सञ्चालन, उन्यङ दोइगो सञ्चालन भएर अन्जेथुन्ची जहिलेसुकै फिरिहाल्थे भनेको आवश्यक परेको बेलामा योङ हाल्सु इद्दानुन प्रयोग गर्न सकिने। यो छाङजम भनेको चाहिँ फाइदा, छाङजमी इसुम्निदा प्रयोग गर्न सकिने फाइदा छ। तोहान अर्कोपट्टि ओइगुकिन छरम विदेशीहरू जस्तै अन छाङबेगी भनेको यो भाषाको दक्षता नभएको अथवा भाषामा समस्या भएका इन्नुन भएका साराम दुल्दो मान्छेहरूले पनि छाइरोपको स्वतन्त्र रूपमा खानफेन हागे स्वतन्त्र भएर सहज रूपमा यो हाल्सु सुम्निदा प्रयोग गर्न सक्छन् भनेर भनेको छ। अब यसले भनेको पनि के हो भन्दाखेरि यस्ता मानवरहित बिक्री पसलहरू चाहिँ 24 घन्टा सञ्चालन भएर जति बेला सुकै आवश्यक परेको बेलामा प्रयोग गर्न सकिने फाइदा हुन्छ। अर्कोपट्टि चाहिँ विदेशीहरू जसलाई चाहिँ भाषाको समस्या छ उनीहरूले पनि स्वतन्त्र रूपमा सहज गरी चाहिँ स्वतन्त्र रूपमा सहज गरी प्रयोग गर्न सक्छन् भनेर भनेको छ। यहाँ पनि याद गर्नुहोस्, यो छायुरोप्ता भनेको स्वतन्त्र हुनु अनि खानफेन आधा भनेको सहज हुनु, त्यस्तै अन्जेथुन्जी जहिले सुकै फिरिआधा आवश्यक पर्नु, योङ आधा प्रयोग गर्नु, अनि यो अहिले पनि भने छाङजम भनेको फाइदा भन्ने हुन्छ। यी मिनिङहरूलाई पनि याद गर्नुहोला। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यही अन्त्य गर्न चाहे। यदि यस्तै अन्य नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ, कोरियन भाषासँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि बिदा हुन चाहे।